सुन्दर साथी, मुखले भनेर मात्रै हाम्रो मालिक आत्माका मालिक परमात्मा हुनुहुन्छ भनेर हुँदैन। पक्का मनबाट पनि परमात्मालाई आत्माको मालिक बनाउनु पर्छ। अनि मात्र यत्कृपा त्वमहं वन्दे परमानन्द माधवम। हामीले समर्पण यहाँबाट खुबसँग परमात्मालाई हामीले याद गऱ्यौँ भने परमात्माले यादको उल्टो गर्नुहुन्छ। यादलाई उल्टो बनाउनु त के हुन्छ? दया गर्नुहुन्छ। यदि यो संसार रूपी नर्तकीबाट हामीले पार पाउनु छ भने परमात्माको कीर्तन गर्नुपर्छ अरे। नर्तकीलाई उल्टो बनायो भने कीर्तन हुन्छ। हेर्नु है, याद गर्नुहोस्। र यहाँ सम्झाउनुहुन्छ कि हामी यो विषयको ध्यान नियतिलाई कसैले टाल्न सक्दैन। नियतिलाई टाल्ने भनेको एउटै हुनुहुन्छ, एकै मात्र समर्थ हुनुहुन्छ, त्यो उहाँ हो परमात्मा। र त्यो परमात्मा प्राप्तिको लागि पहिला हामीले हामी भित्रको अवगुणलाई खोजौँ। के छ हामीमा अवगुण? जसरी सद्गुरु महाराजले खोज्नुभयो, प्राणनाथजी महाराजले खोज्नुभयो र आजदेखि कथामा गएर बस्नुहुन्छ। त्यो कथामा सुनेका एक एक वस्तु परमधामको त्यहाँ सुनुन्जेल चाहिँ याद आउँछ, अनि त्यहाँबाट बाहिर निस्किँदाखेरि फेरि कुनै पनि याद आउँदैन। नआउँदाखेरि मनमा लाग्यो किन मलाई याद आएन, घरमा चाहिँ मलाई किन याद आउँदैन भनेर भन्दा गएर यसो हेर्ने भयो, ओहो मलाई नआएको कारण मेरो यहाँको वैभव छैन, मेरो मसँग भएको घर गहना होइन, महँगा महँगा कपडाहरूमा त मेरो मन गएर बसेको होइन भनेर सारा लगेर सद्गुरुको चरणमा राखिदिनु भयो। आफ्नै होइन फुलबाई माताको सारा गरगहना पनि लगेर सद्गुरुको चरणमा धर्मको कामको लागि भनेर लगेर राखिदिनुहुन्छ। कथामा बस्नुहुन्छ। कथामा सुन्दाखेरि नैनो नीर बहुत विध झरत है भनेर भन्नुभयो। आँखाबाट आँसु झर्न थाले। भन्नुहुन्छ कि हे प्रभु अब के गर्ने? त भन्दा बाटोमा हिँड्दाखेरि पनि कोही साथी भेट्नुभयो भने यसो नदेखे जस्तो गरेर मुख फर्काएर हिँड्नुभयो। किन त भन्दा यिनीसँग भेटेपछि गफ गर्न पर्यो, बा के गर्दै हुनुहुन्छ, दाई के गर्दै हुनुहुन्छ, भाउजूहरू कस्ता छन् होइन, बच्चा बच्ची भए कि भएनन्, ए दाई जानुभयो, कहिले जानुभयो, के अरे जानुभयो भनेर सोध्न थाल्छन्। फेरि संसारको कुरा गर्नुभन्दा होइन, ध्यायते विषयान पुंस सङ्घाते मुख जायते, सङ्गतले पनि त्यही गर्छ। सञ्जायते काम, नबोले बोलेन भन्छन्, बोल्यो भने धेरै बोलो भन्छन् होइन। हेर्नु त, सहीलाई सही होइन भनौँ, गलतलाई सही भनौँ, बाउ रिसाउँछन्, सहीलाई गलत भन्यौँ गाउँले रिसाउँछन्। कति गाह्रो छ संसारमा, छ कि छैन मान्छेलाई? हेर्नु त, अत्यन्त विषम परिस्थिति छ। तर सच्चा सङ्गति सन्त उही हो जसले सहीलाई सही गलतलाई गलत भन्न सक्दछ। त्यसैले म त्यो साथीसँग भेट्दिनँ भनेर ऊ पर आउँदै गरेको छन् भने यतैबाट बाटो बदलेर जानुहुन्छ त्यो यहाँ मेहराजले। यसो विचार गर्नुभयो, महाराज यो शरीरको इन्द्रिय विषयपट्टि दौडेर त हो कि मैले परमात्मा नदेखेको होइन, परमात्मा अनुभव गर्न नपाएको भनेर अब के गर्नुभयो, शरीरलाई भरण पोषण गर्नै छोडिदिनु भयो। बिस्तारै बिस्तारै भोजन घटाउँदै घटाउँदै जानुभयो अरे, भोजनलाई घटाउँदै जानुभयो, स्वादलाई छोड्दै छोड्दै जानुभयो। सुन्दर साथी, सबैभन्दा ठुलो त्याग हो स्वादलाई छोड्नु है। जसले स्वादलाई छोड्यो नि त्यसले जीवनमा हेर्नु बहुत धेरै ठुलो आनन्दको अनुभूति गर्न सक्दछ। जसले संसारको सुखलाई छोड्यो, यहाँको सुखलाई छोड्यो भने परलोकको आनन्दको अनुभूति गर्न सक्दछ। बिस्तारै बिस्तारै प्राणनाथजी महाराज मेहराजले के गर्नुभयो त भन्दा आफ्नो घरको सुख सुविधालाई खाट छोडिदिनु भयो, ओढ्ने ओछ्याउने पनि छोडिदिनु भयो, एउटा चटाई भुइँमा ओछ्याउनुहुन्छ अनि भुइँमा सुत्नुहुन्छ। आहार घटाउँदै घटाउँदै जानुभयो। लालदासजी महाराज भन्नुहुन्छ, उतरती आहार घटाइया रया पैसा भर दोई, बल घटा इंद्रियन का सुख चला आकार सोई। नैन नीर झरत है जब लो चर्चा धाम, रंग जरदी काइया ठौर न सूझे काम। ढूंढत फिर अवगुण को अजू मेरी देह रही ठौर, यह मेरा घर में रहा पहुँचाऊँ हाथी के ठौर, पहुँचाऊँ हाथी के ठौर। बिस्तारै बिस्तारै आहार घटाउँदै घटाउँदै जानुभयो। लालदासजी महाराज लेख्नुहुन्छ, कति भोजन गर्नुहुन्छ भन्दा तुलामा एकपट्टि 2 पैसा राखौँ, एकपट्टि भोजन होइन अन्न राखौँ, त्यो 2 पैसा बराबरको अन्न मतलब थोरै अल्प आहार भोजन गर्न थाल्नुभयो।
थोरै भोजन गर्नुहुन्छ, शरीर टिके त्यति। शरीरलाई भरण पोषणको लागि होइन, आनन्दको लागि होइन, शरीर बाँचोस् त्यति भोजन गर्नुहुन्छ। शरीर सुक्दै सुक्दै घट्दै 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 गयो भनिन्छ, पहेँलो देखिन थाल्नुभयो अरे। गएर सद्गुरुको चरणमा प्रणाम गर्नुहुन्छ, हे गुरुदेव हजुर चाहिँ परमधाम देख्नुहुन्छ, मैले चाहिँ कसरी परमधाम देख्न सक्दछु भन्दा देव सद्गुरुले याद गर्नुभएको थिएन। साधारण हिसाबले बाबु साधना गर्नुपर्छ, पहिला इन्द्रियलाई जित्नुपर्छ, जित श्वास, तिमी श्वासलाई जित होइन, जितेन्द्रिय तिमी इन्द्रियलाई जित। बाबु श्वास इन्द्रियलाई जित्नको लागि मनलाई स्थिर बनाउनु पर्दछ। योग चित्त वृत्ति निरोधय, योगको माध्यमबाट चित्तवृत्ति निरोध हुन्छ बाबु भनेर खुबसँग सम्झाउनु भयो। सम्झाउँदा आनन्द आउँछ अरे खुबसँग। हे बाबु यदि संसारलाई जित्नु छ भने, यदि मनलाई जित्नु छ भने तिमी साधना गर, यम नियम आसन प्राणायाम ध्यान धारणा होइन, प्रत्याहार ध्यान धारणा, यसलाई तिमी यो आठवटा खुड्किला छन् बाबु, बिस्तारै बिस्तारै चढ्दै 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 जानुपर्छ है भनेर सिकाउनु भयो। खुबसँग साधनाको बाटोमा अगाडि बढाउँदै बढ्दै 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 जानुभयो। पहिला यम भनेको संसारको लौकिक नियमहरूलाई मान्दै त्यस अन्तर्गत रहेका सम्पूर्ण भावहरूलाई पुरा गर्दै गर्दै देवचन्द्रजी महाराज अगाडि बढ्नु हुँदछ। यसै प्रकारले सुन्दर साथी अब त्यस पश्चात के गर्यो त भन्दा पहिला खुड्किलो चढी भ्याउनु भयो। अब दोस्रो खुड्किलो यम पछि नियम, नियम भनेको शरीरलाई साधनामा लगाउनको लागि खुबसँग के गर्नुहुन्छ त भन्दा एक प्रकारको आफ्नो दिनचर्यालाई तयार गर्नुभयो र सोही अनुरूपले आफ्नो दिनचर्यालाई अगाडि बढाउँदै बढाउँदै जानुभयो। र सुन्दर साथी यम नियम आसनलाई जित्नुहुन्छ, आसनलाई सिद्धि गराउनु भयो। प्राणायाम भनेको अब इन्द्रियलाई वशमा गर्नुहुन्छ अनि ध्यान अब प्राणायामपछि खुबसँग अब यहाँ संसारको कर्महरू संसारबाट निवृत्ति प्राप्त गर्नको लागि पहिलो खुड्किलो अन्तर्गत अहिंसा, सत्य, आश्रय आदि ब्रह्मचर्य आदिलाई पार गर्दै उपरिग्रह आदिलाई पार गर्दै जानुभयो। अहिंसा भनेको मन वचन कर्मबाट हिंसालाई छोडिदिनुहुन्छ, सत्य बोल्नुहुन्छ। आश्रय भनेको अर्काको कुनै पनि वस्तुको मन वचन कर्मबाट हेर्नै लोभ गर्नुहुन्न। परद्रव्येषु लोष्टवत भनेको अर्काको सम्पत्ति भनेको के हो त भन्दा जङ्गलको बतकरै बराबरको हो भन्ने मनमा भाव आउँदछ। ब्रह्मधन आचार्य ब्रह्मको अनुरूप आफ्नो जीवन शैलीलाई लगाउनुहुन्छ, मतलब पाँच ज्ञानेन्द्रियलाई नियन्त्रणमा राख्नुभयो, कर्म इन्द्रियलाई सेवामा लगाउनु हुँदछ र विषयलाई के गर्नुभयो त भन्दा परमात्माको पर बनाएर उपरिग्रह भनेको सञ्चय गर्नलाई छोडिदिनु भयो। र यस्तो प्रकारले पहिलो खुड्किलोलाई पार गर्दै दोस्रो खुड्किलो शौच सन्तोष तप स्वाध्याय प्राणाधीन नियम भनेर भनियो। दोस्रो खुड्किलो अन्तर्गत शौच भनेको पवित्रता। पवित्र दुई प्रकारको हुन्छ, यहाँहरूलाई भनिरहेको छु मैले, बाह्य र आभ्यन्तर। बाह्य पवित्र भनेको शरीरको यहाँ सरसफाई गर्नु हैन, आभ्यन्तर भनेको अहंकार, ममता, राग, द्वेष, ईर्ष्या, भय आदि दुर्गुणलाई त्याग गर्नु, आन्तरिक बाह्य आन्तरिक शुद्धि गर्दै जानुभयो। तत्पश्चात मनमा सन्तोष आउँदछ। हेर्नु है, संसारका कुनै पनि वस्तुले सन्तोष हुँदैन हामीलाई। अस्ति भने नि, पहिला हिँड्दै थियौँ, साइकलमा मन लाग्यो साइकल भयो, मोटरसाइकलमा मन गयो मोटरसाइकल भयो, गाडीमा मन गयो गाडी भयो, घडेरीमा मन गयो घडेरी भयो, घरमा मन गयो घर भयो, सजाउन मन गयो, सबै चिजबाट सम्पन्न भएपछि शरीरले छोडेर गयो। अब केही काम लाग्यो? लागेन सुन्दर साथी। त्यही भएर भन्नुहुन्छ कि यो संसारको वस्तुबाट मन हटाउनु, गोधन गजधन बाजीधन और बाजीधन और रत्न धन सार, जवाबी सन्तोष धन सब धन धुरी समान। घर होस्, बङ्गला होस्, बैंक ब्यालेन्स होस्, इष्ट मित्र सबै हुन्, सबै प्रकारका हुन्, तर पनि मन सन्तोष छैन भने इष्ट मित्र धन सम्पत्ति अनि घर बङ्गलाले सुख दिन्छ? दिँदैन। मन चङ्गा त लोटामा गङ्गा, यदि मन चङ्गा छ भने गरिब भन्छौँ सुखको म झैँ धनी मिल्दैन संसारभरि कतै पनि होइन। एता सुख तेरे विरहमै त कौन सुख होसी बिहार प्राणनाथजी भन्नुहुन्छ। हे प्रभु, दुःख दिनु छ भने एक पछि अर्को, अर्को पछि अर्को, अर्को पछि अर्को दुःख मलाई दिनुहोस्, भए जति संसारका सबै दुःख मलाई दिनुहोस् भनेर माता कुन्तीले माग्नु भएको थियो। कृष्ण कन्हैया लाल की। भगवान कृष्णले भन्नुभयो, अरे माता तपाईँलाई सुख चाहिँ कहिले थियो भन्दा, ए भाइ सुख हुँदाखेरि हेर्नुहोस् त, आज म राजमाता भएँ, तपाईँ जाँदै हुनुहुन्थ्यो, हिजो म दुखी थिएँ, पाइला पाइलामा तपाईँ तत्र तत्र जगत गुरु हो, हैन, हजुर मसँगै हुनुहुन्थ्यो। त्यसैले सुख के निभाओ सब मिले, दुःख नामी लिया कोही भनेर भन्नुहुन्छ। सबै जगतका प्राणी सुखको पछि दौडिएका छन्, तर साधु सन्त जो साधक छन् उनी चाहिँ दुःखका पछि दौडिएका हुन्छन्। यता सुख तेरे विरहमे, हे प्रभु यति आनन्द तपाईँको नाम स्मरणमा छ भने त कौन सुख होसी बिहार, त्यो आनन्दको अनुभूति गर्दा कति आनन्द आउँछ होला, त्यो दिव्य परमधामको आनन्दमा डुब्न पाउँदा भनेर महामती प्राणनाथजी भन्नुहुन्छ। त्यही भएर सब धन जब आवे सन्तोष धन, सन्तोषम परमम सुखम यत आत्मा दृढ निश्चय, हैन, यस्तो प्रकारले सम्झाउनुहुन्छ। र तत्पश्चात सुन्दर साथजी, अब सन्तोषपछि स्वाध्याय भनेको केही न केही जीवनमा खोजी गर्दै जाऊ, ईश्वरपट्टि वफादार बनियो भने दोस्रो खुड्किलो पार गरियो। तेस्रो छ आसन, आसनलाई जित, यो आसन पनि जित र यो आसन परमात्मा बस्ने घरलाई शुद्ध बनाऊ, आसनलाई सिद्धि गरेर जित। तत्पश्चात आयो यथा सुख आसनम, जसरी सजिलो हुन्छ त्यसरी बसौँ, तर भगवानको नाम चाहिँ ल्याउँ, नाम स्मरण चाहिँ गरौँ है। यहाँ त्यही बताउनु भयो। तेस्रो खुड्किलो चौथो प्राणायाम। प्राणायाम भनेको योगको यथेष्ट भूमिकाद्वारा नारी आदिको कुण्डलिनी आदि जागृति गर्नु, अनुलोम विलोमको अनुभव गर्दै मनको चञ्चलतालाई स्थिर बनाउनु प्राणायाम हो। अर्को छ प्रत्याहार। प्रत्याहार भनेको मनको या इन्द्रियको चञ्चल इन्द्रिय विषयमा लागेको इन्द्रियलाई विजयतर्फ लगाउनु, शब्द रूप रस स्पर्श गन्धबाट संसारबाट हटाएर परमात्मा परक लगाउनु हो भने छठा हाम्रो खुड्किलो हो धारणा। धारणा भनेको मनको एकाग्रता, मन स्थिरता। जब हामी मन स्थिर बनाउँछौँ लक्ष्यलाई प्राप्त गर्न सक्दछौँ। अर्को छ ध्यान। जब मन धीर भयो नि, मन धीर भएपछि अब मन जहाँ अडिन्छ, हाम्रा मनमा हाम्रो मनद्वारा आर्जित गरेको दुःख या सुख, राम्रो या नराम्रो स्टोर गरेका सारा वस्तुलाई हटाएर मन यो मेमोरी खाली बनाएपछि अनि त्यहाँ परमात्मालाई लिएर आएर राख्नु नै के हो त भन्दा ध्यान हो। जब परमात्मा खाली दिमागमा आएर बस्नुहुन्छ, मन मस्तिष्कमा आएर परमात्मा बसेपछि उहाँको चरण कमलको धुलो हो म तिम्रो होइन, म एउटा ज्योति मात्र हो, म तिम्रो शक्तिले चल्छु भन्ने भाव छ होइन। याद गर्नुहोला, हे प्रभु म त एउटा प्रतीक मात्र हो, चल्ने चलाउने त हजुर नै हुनुहुन्छ, मैले हजुर बाहेक मेरो कोही छैन है भन्ने भाव भएर समर्पण भावमा आउनु नै के हो त भन्दा समाधि हो। समाधि दुई प्रकारका हुन्छन्, सम्प्राज्ञ समाधि, असम्प्राज्ञ समाधि। सम्प्राज्ञ समाधिमा संसारदेखि हेर्नु है, यहाँ संसार विषयमा देखि उठ्न सकिन्छ भने असम्प्राज्ञ समाधिमा केही पनि वस्तुलाई बिर्सिएर मात्र म जीव हुँ, म आत्मा हुँ, आत्मा मेरो साथी परमात्मा हो, संसारमा कोही पनि मेरा छैनन् भन्ने भाव हुनु नै असम्प्राज्ञ समाधि हो। यसलाई प्राप्त गर्न सक्यौ भने हे मेहराज, तिमीले अवश्यमेव यहाँ परमधामको अनुभूति गर्न सक्दछौ भनेर जस्तो प्रकारले सद्गुरुले सम्झाउनुहुन्छ, यही रूपले अगाडि बढ्दै जानुभयो। शरीर हेर्दा पनि पहेँलो देखिन थाल्नुभयो। बालभाइलाई चिन्ता भयो। बालभाइ भनेको गाङ्जी भाइकी बहिनी। बहिनीले आएर सद्गुरुलाई, ए सद्गुरु महाराज, हजुरले यी दुईजना मेहरा होइन, मेहराज र गोवर्धनले धर्मको प्रचार गर्छ भन्नुहुन्थ्यो, एउटा गइसक्यो अर्को जान तयार भयो, हजुर किन याद गर्नुहुन्न भनेर भन्दा, ओहो म त साधनामा छ भनेर हो, आज म सम्झाउँछु भन्नुहुन्छ। आज भीमचन्द यहाँ महाराज निजानन्द स्वामीको सत्सङ्गमा जब आएर मेहराज बस्नुहुन्छ, प्रणाम गर्नुहुन्छ, प्रणाम गरिसकेर कथा सुन्नुभयो, फेरि प्रणाम गरेर जाने बेलामा यहाँ निजानन्द स्वामीले, बाबु मेहराज तिमी के चाहन्छौ बाबु भन्दा, हे प्रभु म त केही चाहन्न, परम तत्त्वको अनुभूति गर्न चाहन्छु, म भन्ने तत्त्वलाई जान्न चाहन्छु भनेर भन्नुभयो। भन्न खोजेको मतलब के हो त भनेर भन्दा, भन्न खोजेको मतलब महाराज, कथामा पनि आएर मन चञ्चल भएको छ, मेरो मन स्थिर भएको छैन। यहाँ बस्दाखेरि म पक्ष पक्ष परमधामको अनुभव गर्छु, उठेर जाने बित्तिकै फेरि मेरो मन मस्तिष्कमा केही पनि आउँदैन। गुरुदेव हजुर चाहिँ पक्ष पक्ष परमधाम देख्ने, म चाहिँ किन नदेख्ने? बस मेरो मनमा त्यही खटपट छ, म त्यही भावलाई चरितार्थ गर्न अगाडि बढिरहेको छु भन्दा सद्गुरु महाराजले ओहो बाबु त्यसो हो भने आऊ तिमी मेरो आसनमा बस, मलाई उठाऊ अनि सबैलाई देख्छौ। हेर प्रभुको कृपा निश्चित ठाउँमा मात्र हुन्छ, तिमीले आसनलाई अझै जित्न सकेको छैनौ बाबु, आसनलाई जित्नुपर्छ भनेर भन्नुभयो। तिम्रो साधनामा अझै कमी छ, साधना तीव्र बनाउनुपर्छ भनेर भन्नुहुन्छ। र अन्तमा सद्गुरु महाराजले बालबाईले सल्लाह गर्नुभयो, यिनी यस्तै हुन्, यिनलाई केही लौकिक काम दिउँ न हामी, लौकिक काम दिएपछि त्यसलाई पूर्ण गर्दाखेरि यता वैराग्य हटेर जान्छ भन्नुभयो। के गर्ने त भन्दा सद्गुरु महाराजलाई एउटा यस्तो आभास भयो कि सुन्दर साथलाई सम्झाउनको लागि हैन सारा परमधामको कुरा अनि ब्रज यो गोलोकको कुरा राखिएको ब्रह्म वैवर्त पुराण छ, जाऊ बाबु तिमी गुजरात गएर ब्रह्म वैवर्त पुराण लिएर आऊ भन्दैन भयो। कृष्ण कन्हैयालाल की। त्यतिखेर मात्र यहाँ अहमदाबादलाई मात्रै जसरी काष्ठमाण्डप भनेर काठमाडौँलाई मात्रै नेपाल भनेर जान्दथे पहिला पहिला, यहाँ यतातिरका गोर्खा होइन तनहुँ धादिङ आदिका व्यक्तिहरू कहाँ जान लागेको भन्दा नेपाल हिँडेको भन्थे। त्यसै गरी त्यतिखेर गुजरात भनेर अहमदाबादलाई मात्र जान्दथे। जाऊ बाबु त्यो किताब चाहिँ अहमदाबादमा पाउँछ, गएर लिएर आऊ भनेर भन्नुभयो। र गुरुलाई प्रणाम गरेर महामती श्री प्राणनाथजी महाराज अहमदाबाद जानुहुन्छ। जाँदाखेरि बेलगाडा चढेर जानुभएको हुन्छ सुन्दर साथजी। र यस्तो प्रकारले बैलगाडा चढेर जानुभएको महामती श्री प्राणनाथजी महाराज जाँदै हुनुहुन्थ्यो, बैलगाडा दौडिरहेको थियो। जाँदा जाँदा अहमदाबाद पुग्नुभन्दा पहिला साबरमती नदी छ, त्यो नदी पार गर्नुपर्ने त्यहाँको दलदलमा के भयो त भन्दा बैलगाडा बेलको गाडाको चक्का फस्यो। फस्दाखेरि त्यहाँको त्यो बैलगाडा चलाउने होइन, अब के भन्छन् त्यसलाई होइन, हात्तीलाई चलाउने माउते भन्छन्। त्यसै अब त्यो बैलगाडा चलाउनेले खुबसँग कुट्दछ, त्यसको कुट्ने ठाउँमा चाहिँ त्यो सानो पातलो डोरी, डोरीको माथि चाहिँ किला गाडेको हुन्छ अरे। त्यसले कुट्दाखेरि त्यो दुखाइले गोरुहरू दौडिएर हिँड्छन्। त्यस्तो खालको पहिला औजार हतियारहरू हुन्थे। र यसरी त्यो गएर खुबसँग पिट्यो। त्यो देख्दाखेरि प्राणनाथजी महाराजलाई दया लाग्दछ र पहिलो प्राणनाथजीको भावमा चौपाईहरू उत्रिँदछन्। प्राणनाथजी महाराज बैलगाडाबाट उत्रिनुभयो, गुरुलाई सुमसुम्याउनुहुन्छ, कन्याउनुहुन्छ अनि कन्याएर भन्नुहुन्छ, धोरीडा मामुके तारी धुन्सडी बाटरी बाटरी विस्मी गाडी भारभरी, धोरीडा मामुके तारी धुन्सडी, धोरीडा आरे मारेरी हारे तुने गोधी गुण घणी तोता नाके नथाणो तोता बन्द बन्दाणो गुण अपान रहे भनेर भन्नुहुन्छ कि हे बैलगाडा, हे बैल, हे गोरु, तिमी त धर्मको प्रतीक हौ, तिमी यसरी हरेस खान हुँदैन। हेर बाबु, तिमीले हरेस खायौ भने हामी कसरी लक्ष्यमा पुग्न सक्छौ? तिमीहरू अलिकति बल गर, हेर त तिमीलाई गाह्रो त धेरै गाह्रो छ होइन। नाके नथाणो भनेको नाकमा यहाँ खुबसँग नथी लगाएको छ, जुवा हालेर बाँधेको छ तिमीलाई, अनि लगेर त्यो उसमा चाहिँ जोतेका छन्। तिमीले यत्रो ठुलो भारी बोकेर आछौ बाबु, आइसक्यो उति पारी हो, तिमीहरू अलिकति बल गर, हामी पनि अलिकति बल गर्छौँ अनि त्यो निस्किहाल्छ नि भनेर भन्नुहुन्छ। यसको मतलब के हो त भन्दा यो संसार पनि मोहरूपी सागरमा, माया रूपी दलदलमा हजुर हामी पनि बसेका छौँ, छ कि छैनौँ? हेर्नु त, हाम्रो पनि गोडा धसिएको छ। यो धसिएको गोडालाई बैल भनेको धर्मको प्रतीक हो, हेर्नु है, धर्मको प्रतीक हो। र त्यो बैल धर्मलाई अनुसरण गरेर त्यसलाई हामीले पूर्ण रूपले परिपालन गरेर प्रयत्न गऱ्यौँ भने अवश्यमेव साबरमतीको मतलब मोहरूपी सागर तर्नको लागि हामीलाई अवश्य सहज हुन्छ भन्ने प्रसङ्ग यहाँ सम्झाउनु भयो। र पहिलो महामती मेहराज ठाकुरलाई पहिलो दर्शन गुजरातमा अलौकिक स्वरूप साधुको भेषमा आएर परमात्माले दर्शन दिनुभयो र ब्रह्म वैवर्त पुराण दिएर फर्काइदिनु हुँदछ। महामती श्री प्राणनाथजी महाराज मेहराज ठाकुर तुरन्त केही समयमा गएर सद्गुरुको चरणमा किताब राखेर प्रणाम गर्नुहुन्छ। अरे केही दिन लाउला, घुम्ला, त्यहाँ नभेट्ला, खोज्ला, छिटो अलिकति यसको मन फिर्ला भनेको यति छिटै आएको देखेर अब के गर्ने होला भन्दा गाङ्जी भाइ, बालभाइ एवं सद्गुरु महाराजले के गर्नुभयो त भन्दा, हे गुरुदेव, अब यिनलाई अरब पठाउनु पर्यो, किनभने मेरो दाजु अत्यन्तै धनी हुनुहुन्छ अनि धनी भएको कारणले अब त्यो केही सम्पत्ति लिएर यदि दाजु पनि धर्ममा आउनुभयो भने यी पोख्त ज्ञानी भइसकेका छन्, यिनलाई वेद उपनिषद शास्त्र सम्पूर्ण वस्तुको हैन अनि सेवा पूजा चर्चनी विराट चर्चनी तारतम सागर श्रुति परम्परामा थियो, सबै यिनले जानिसकेका छन्। यदि गएर मेरो ठुलो दाइलाई जगाएर लिएर आउन सके भने धर्मको काम हुन्छ, यिनलाई अरब पठाइदिउँ भनेर भन्नुहुन्छ। र यस्तो प्रकारले सुन्दर साथी महामती श्री यहाँ मेहराज ठाकुरलाई पहिलोचोटि विदेश यात्रा गर्नको लागि के गर्नुभयो त भन्दा स्वयं निजानन्द स्वामी प्राणनाथजी महाराजले यहाँ आएर खुबसँग 2 वर्षसम्मको खोज पश्चात यहाँ 1703 मा अरब यात्राको लागि खेता भाइलाई जगाउनको लागि पठाउनु हुँदछ। र अरब यात्रा जाँदाखेरि दोस्रो प्रकरण उत्पन्न हुँदछ र त्यो दोस्रो प्रकरणमा खुबसँग यहाँ त्यो यात्रा कसरी गर्ने मोहरूपी सागरमा भन्ने प्रसङ्ग यहाँ जाहेर गर्नुभएको छ महामती श्री प्राणनाथजी महाराजले। र यस्तो प्रकारले खुबसँग सम्झाउँदै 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 कि अब आएर यात्रा गर्नुभयो, ध्रुव तारालाई हेरेर जसरी यो खुबसँग के गर्नुहुन्छ, ध्रुव ताराको याद गर्दै निशानी त्यसलाई बनाएर यो जहाज त्यतिखेरको जसरी हिँड्दछन्, त्यसै गरी हामीले पनि परमात्मालाई लक्ष्य बनाएर मोहरूपी सागरमा भजन यहाँ खुबसँग सेवा र भजनको माध्यमले प्रेमको माध्यमले तत्त्वलाई प्राप्त गर्नुपर्दछ भन्ने सन्देश हुन्छ। र अन्तमा 40 दिनको यात्रा पश्चात मेहराज गएर खेता भाइसँग भेट्नुभयो, प्रणाम भयो। आफ्नै गाउँबाट आफ्नै ठाउँबाट आएको साधुलाई देखेर बहुत आनन्द भयो र यस्तो प्रकारले खुब आनन्द मानेर के कति कामले आउनुभयो तपाईँ भनेर भन्दाखेरि मलाई सद्गुरु महाराजले पठाउनु भएको, हजुरले अथाह सम्पत्ति कमाउनु भएको छ अरे, त्यो सम्पत्ति लिएर गएर धर्मको काम गर्नु पर्यो प्रभुजी भनेर भन्दा, हेर बाबु, सम्पत्ति त मैले कमाएको छु सत्य हो, तर मैले कमाएको पैसा धर्म कार्यमा लाग्दैन भन्नुभएछ। मैले कमाएको पैसा धर्म कार्यमा लाग्दैन, किन त भन्दा मैले सत्य गरेर कमाएको छु भन्ने नै छैन, म त एनी how पैसा कमाउमा लागेको छु। त्यसैले मेरो पैसा हेर बाबु, साँचो दिल खोलेर भनेको मैले कमाएको पैसा या त पानीमा डुब्छ, या त आगो लाग्छ, या त सरकारले लिन्छ, मेरो कमाएको मेरो कमाई धर्म कार्यमा लाग्दैन भन्नुहुन्छ। तैपनि तिमी आयौ, ल आयो बाबु, राम्रो कुरा हो, कारोबार ठुलो छ, यसलाई सम्हालेर हामी जान्छौँ भनेर भन्नुभयो। कारोबार बखारका सारा सौंप दिया तब भन्नुहुन्छ, ल आऊ तिमी खाता पाता हेर, पैसा उठाउने काम गर बाबु, व्यापारीका पैसा त सबै बजारमा हुन्छन्, कहाँ हामीसँग हुन्छन् र भनेर भन्नुभयो। र सारा कारोबार बखारको सम्हाल्दा सम्हाल्दै यहाँ नियतिको अर्कै खेल भयो र खेता भाइ आफ्नो कर्मको फल भोग्नको लागि पञ्चभौतिक शरीर परित्याग गर्नुभयो। थाहा पाउने बित्तिकै त्यहाँको हेर्नु है आएर के गर्यो त भन्दा मुखियाले आएर सारा त्यो बजार कारोबार सबै खाता पाता लिएर गएर अब त्यसमा ताला लगाइदियो र अन्तमा म हुँ त्यसको रखवाला, म हुँ हकवाला भन्दाखेरि पनि मानेन र नमानेपछि साह्रै दुखी भएर अब एक दिन बस्नु भएको थियो सहरदेखि अलग्गै गएर त्यहाँ आएर दोस्रो दर्शन हुन्छ महामती प्राणनाथजी महाराजलाई। बोले श्री कृष्ण कन्हैया लाल की। यहाँ पहिलो दर्शन साधुको रूपमा, दोस्रो अलौकिक पुरुषको रूपमा आएर सिपाहीको भेष अलौकिक पुरुषको रूपमा आएर यहाँ के गर्नुभयो त भन्दा तिमी किन दुखी भएको भन्दा मेरो यसरी यसरी धर्मको काम गर्नको लागि म यहाँ आएको थिएँ अनि त्यहाँको मुखियाले सारा ताला लगाइदियो। मैले धेरैलाई फरियाद गरेँ, कोतवालदेखि लिएर सबैलाई फरियाद गरेँ, मेरो कसैले पनि सुनेनन् भन्दा हेर बाबु, यहाँका राजा जुन छन् प्रत्येक दिन प्रत्येक शनिबार नमाज पढ्नको लागि आउनुहुन्छ, त्यतिखेर तिमी नडराइकन गएर भन्नु र गएर मैले के भन्नु त भन्दा अहिले तिमीले मेरो यहाँ हिसाब किताब गरिदिएनौ भने म तिम्रो हिसाब किताब चाहिँ तिमी यो संसार छोडेर गएपछि अवश्यमेव गर्नेछु भनेर भन्नु, नडराइकन भन्नु हो। त्यतिखेर तिमीलाई चाहिँ राजा बडा न्यायप्रिय छन्, तिमीलाई न्याय हुन्छ भनेर भन्नुभयो र एउटा पोटली पनि दिनुभयो। हरे कृष्ण कन्हैया लाल की। र यो राजाको हातमा हालिदिनु तिमीले भनेर भन्नुहुन्छ। र जसरी ती पोटली दिएर ती स्वरूप पनि गायब हुनुभयो, अलप हुनुभयो। र यसै गरी अब यहाँ शुक्रबारको दिन नमाज पढ्नको लागि लाइनमा गएर मेहराज पनि बस्नुभयो। राजा आए, आउने बित्तिकै राजाको छेडो समातेर, कुर्ताको छेडो समातेर ला तखौप याबानी कहो सब तेरी बात, तब रुक्का दिया हात में कही सब विख्यात भन्नुहुन्छ। गएर हे महाराज पक्नुहोस्, म तपाईँलाई केही भन्दैछु, तपाईँले यदि मेरो कुरा अहिले सुन्नु भएन भने तपाईँको शरीर छोडेर जब आफ्नो कर्म अनुसार कर्म भोग गर्न जानुहुन्छ हो त्यो दिन म तपाईँसँग हिसाब लिन्छु, नपत्याए भनेर त्यो चिठीको पोटली नै राजाको हातमा हालिदिनु भयो। र बादशाहको हातमा हालेर सबैले मेहराजलाई समातेका थिए। राजाले छोडिदेऊ यिनलाई केही छैन भनेर त्यहाँ छोडाइदिनु भयो। र आकाशतर्फ हेरेर हे प्रभु, हे परमात्मा, यो मेरो राज्यमा यो बालक, यो व्यक्तिलाई किन त्यस्तो अन्याय, के अन्याय भयो, यसको निसाब म तिमीलाई सही सही गर्नेछु भनेर यति भनेर सुल्तान के गर्नुभयो त भन्दा नमाजको लागि जानुभयो। भोलिपल्ट सिपाहीहरूलाई भेटेर जाऊ त्यो व्यक्तिलाई खोजेर लिएर आऊ भनेर यहाँ खुबसँग दुई सिपाहीलाई पठाउनु भयो। सिपाहीहरू आएर हिजो राजाको दामन छेडो छड्किने व्यक्ति को हो, हाजिर हौ भनेर भन्दाखेरि त्यो जामाको भनिन्छ दौरा, जामा भनेको दौरा, दौराको एउटा तुना नै चुडिएको थियो। अनि को हो त्यो भनेर भन्दा अरू चाहिँ डराए, ला यी त यसै पनि हिन्दू हुन् अनि यी मुस्लिम हुन्, बडा यिनलाई दण्ड दिने भए भनेर सब डराउँदछन्। तर प्राणनाथजी महाराज नडराइकन म हो, मैले तानेको हो, मलाई चाहिएको छ इन्साफ भनेर भन्नुभयो। र दुई शिष्य या दुई सिपाहीको साथमा दरबारमा जानुभयो र सारा आफ्ना वृत्तान्त सुनाउनु हुँदछ। र सुनाउँदाखेरि राजाले चिठी लेखेर दियो, जाऊ तिम्रो सबै सामान तिमीले पाउँछौ भनेर। शेख यहाँ सुल्तान हे यहाँ गएर यिनलाई गएर यो चिठी दिनु, सबै तिमीले यहाँ हुन्छ भनेर भन्नुभयो। र अन्तमा त्यो जुन पहरेदारले दुःख दिएको थियो उसलाई बोलाएर अब के गर्नुहुन्छ त भन्दा उसलाई जागिरबाट बर्खास्त गरिदिनु भयो। र आएर सबै ताला खोलिदियो खाता पाताबाट। अब बाँकी रहेको सम्पत्ति ऊ गर्दै हुनुहुन्थ्यो, फेरि आएर रिसको बसमा आएर दरबार त्यो सबै आगो लगाइदिँदछन्। र आगो लगाएर खाता बच्यो खाता पाताहरू लिएर उठन पुठन गर्दै हुनुहुन्थ्यो। यता नौतनपुरीमा बालभाइले के गर्नुभयो त भन्दा बिहारी र श्यामजीलाई जाऊ तिनलाई धेरै गाह्रो भयो जस्तो छ, तिमीहरूले गएर सहयोग गर्नु भनेर पठाउनु हुँदछ। यी दुई भाइ त्यहाँ पुगे र पुगेपछि महाराज सबै क्षेम कुशल पुछेर के छ खबर भन्दाखेरि अब खबर त यस्तै छ, उठन पुठन सारा वृत्तान्त सुनाउनु भयो। तर यी दुईजनाको मनमा खोट थियो, खोट भएको कारणले जम्मा गरेका सबै सम्पत्ति दिएर पठाउनु भएको थियो। अब के गर्ने त भन्दा यो सम्पत्ति नदिने र उल्टो कुरा गएर सद्गुरु निजानन्द स्वामीलाई भनिदिनुपर्छ भनेर मनमा विचार के गर्दै हुनुहुन्थ्यो। तुफान आउँछ र सारा सामान पानीमा डुब्यो र अन्तमा यिनीहरूले घरमा फर्किएर गएर जसो तसो खोइ त केही लिएर आयो भन्दा हँ मेहराज त्यहाँ ठुलो सेठ भएर बसेको छ, हामीलाई वास्ता पनि गरेन, भएको केही सम्पत्ति पनि दिएन, त्यही भएर हामी त खाली हात आयौँ भनेर भन्दा बालबाईलाई झोक चल्यो, ए मेरो दाइको सम्पत्ति यसले खान खोजेको ल पक भनेर राजालाई गएर फरियाद गरे। जतिखेर पनि मेहराज यदि तटमा आउँदछ भने त्यसलाई समातेर उसले लिएर आएका सारा सम्पत्ति या त मलाई दिइयोस् या त राजकोषमा जम्मा होस् भनेर फरियाद भनेको। अब यहाँ खुबसँग गएर त्यहाँ चाहिँ फरियाद गरिन् र नभन्दै अब चौपदार खडा गरियो। सारा कारोबार सम्हालेर महामती श्री प्राणनाथजी महाराज जसै फर्किनुभयो। फर्किँदाखेरि सुन्दर साथजी अब यहाँ के भयो त भन्दा जसै फर्किनुभयो, फर्किँदाखेरि राजाले समातेर लिएर राखेर सोधपुछ गर्दाखेरि अन्तमा बेकसुर भएको ठहर भयो र दौडिएर निजानन्द स्वामी बाटामा आएर प्रणाम गर्नुहुन्छ। जसै प्रणाम गर्नुभयो निजानन्द स्वामीले प्रणाम नभइकन आफ्नो मुख फेरिदिनु भयो। मन दुखी भयो, मनमा लागेको थियो ओहो मेहराज तिमीले यति दुःख गरेर आयौ, तिमीलाई त यति धेरै दुःख भयो बाबु भनेर भन्नुहुन्छ भनेको आएर प्रणाम पनि नफर्काउँदाखेरि मन अत्यन्त दुखी भयो र आफ्नो घरमा गएर 2 वर्ष बिताउनु भयो अरे। 2 वर्षसम्म बिताउनु भयो। न वे जाई न ए बोलाए भनेर भन्नुहुन्छ, न त बोलाए न यिनी जानुभयो। अनि यस्तो प्रकारले 2 वर्ष बित्यो। एक दिन यिनै हरवंशको हैन श्रीमती यिनले गएर मेघबाईले के भनिन् भने, ओहो है हेर हेर जुन दाईलाई मार्नको लागि दौडेका थिए आज तिनै दाईको कमाई खाएर बस्न लाज पनि नहुने भनेछन् अरे। त्यही भएर आमाहरू बडा अलि छुच्चा हुन्छन् भनेका छन् यहाँ चाहिँ। कृष्ण कन्हैया लाल की। बिस्तारै भनेको फेरि सुन्ने धेरै आमा छन् होइन। फ्याट्टै भन्न चाहिँ सत्य भने हो, जुन भाइलाई होइन हिजो मार्नको लागि गुरुको निमित्त आज 2 वर्ष भयो जाँदैनौ त तिमी भन्न चाहिँ सत्य भनेको, तर कहिलेकाहीँ सत्य पनि भित्र लाग्छ होइन। प्रेम बान तो ऐसे लगते है सो हो त अङ्ग टुक टुक भनिएको छ। प्रेम राम्रो कुरा पनि कहिलेकाहीँ स्वास्स बिज्ने हुन्छ अरे क्या। त्यही भएर शास्त्रले भन्यो प्रियम वद सत्यम वद, सत्य बोल तर प्रिय मिठो बोल, असत्य होइन नमिठो चाहिँ नबोल। किन त भन्दा ऐसी बानी बोलिए मन की आपा खोए, औरनको शीतल करे आप भी शीतल होए भनेर भनिएको छ। बोल्दाखेरि अरूलाई पनि आनन्द आओस्, आफूलाई पनि आनन्द होस् अरे होइन। छिटो सत्य बोलेको देखेर मनमा वैराग्य आयो, घर छोडेर जानुभयो। मित्र राष्ट्र हेर्नु है, यहाँ धरोलमा जानुभयो। महाराज कलाजी हुनुहुन्थ्यो, राम्रो सम्बन्ध थियो। सम्बन्ध भएको कारणले महाराज मलाई केही काम दिनुहोस् भनेको, हजुर जति कुशल व्यक्तिलाई अरू के काम, मेरो एउटा मन्त्री पद खाली छ, मन्त्री भएर बस्नुहोस् भन्नुभयो। 2 वर्ष बित्यो। 2 वर्षमा यहाँ महामती श्री प्राणनाथजी महाराजको धाम गमनको समय ठिक्क भयो महाराज। र धाम गमनको समयमा महामती श्री प्राणनाथजी महाराज विक्रम सम्वत 1612 यहाँ के भयो 1712 जब लाग्यो, लाग्दाखेरि बार बार परमधामबाट बुलावा आउँदछ। महामती निजानन्द स्वामी श्री देवचन्दजी महाराज बार बार मूर्छित हुनुहुन्छ, बार बार बिउतिनुहुन्छ। गएर बालभाइलाई भन्नुभयो, हे बालभाइ गएर जाऊ न, तिमीले मेहराजलाई बोलाएर लिएर आऊ भनेर भन्नुभयो। बालभाइले बिहारीजीलाई भन्छन्, जाऊ जाऊ बाबु, टाढा छ 38 किलोमिटर हिँड्न, म त बुढो पनि भइसकेँ, तिमी नै गएर बोलाऊ भने जानु चाहिँ जान्छन् बिहारीजी। गएर भन्नुहुन्छ, पिताजी बिमार हुनुहुन्छ, केही औषधि तपाईँले मगाइदिन सक्नुहुन्छ भने मगाइदिनुहोस्, अमर कस्तुरी औषधि चाहिएको छ भन्नुभयो। हो मेरो गुरुजी बिमार हुनुहुन्छ, औषधिको प्रबन्ध गर्नुभयो, पठाइदिनुहुन्छ। यहाँ आएर मैले भने त नि मेरा त आउँदैन भन्दैन हुनुभयो। फेरि जानुभयो, फेरि जानुभयो। अन्तमा सद्गुरु महाराजले भन्छन्, ए बालभाइ जाऊ न तिमी नानी, तिमीले नै गएर बोलाएर लिएर आऊ न, तिमी किन यस्ती भए कि भनेर भन्दा गएको त नि बार बार गएको हो, मान्दैन त तपाईँको शिष्य, तपाईँ मात्रै हो यहाँ दुखी हुने, उसलाई त केही मतलबै छैन भनेर भन्नुहुन्छ। त्यसो होइन, मेहराजले यदि मैले बोलाएको छ भनेर मेहराजले सुन्ने हो भने मेहराजलाई मतलब नहुने होइन। बालभाइ तिमीलाई थाहा छ मै परमधाम पैठ ना सकूँ, इन्द्रावती ठाडी करे रुदन, धाम दरवाजामा इन्द्रावती बसेर रोइरहेकी छिन्, म बार बार मूर्छा हुँदै परमधाममा सुर्ता पुग्दै फर्किँदै गर्दैछु र त्यही भएर जाऊ तिमीले बोलाएर लिएर आऊ भन्दा, अरे सद्गुरु महाराज तपाईँ मेहराज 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 भन्नुहुन्छ, हामीलाई मान्छे देख्नुहुन्न, मेहराजले तपाईँलाई फिटिक्कै पत्याउँदैनन्, पत्याउने हो भने त पहिल्यै बोलाउन जाँदाखेरि आइहाल्थे नि भनेर भन्दा पक्कै यहाँ दालमा कुछ काला छ बाबु नानी, मेहराजलाई थाहा छैन मैले बोलाएको भनेर, किनभने मेरो छोरो हो, मलाई थाहा छ नि त यसको बानी कस्तो छ, हो कि होइन? यसले पक्कै भनेको छैन, कपट राख्छ यसले मनमा, जाऊ तिमीले गएर आऊ भन्दा आउँदैन मेहराज भन्दा नआउने कुरै हुन सक्दैन। तिमीलाई थाहा छ मेहराज जहिले पनि गुरुको गुणको विषयमा, गुरुको विषयमा बोल्दाखेरि के भन्थे, आऊ तिमीलाई म सुनाउँछु भनेर महामती निजानन्द स्वामीले भन्नुभयो, छान हुन कोड धड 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 कोड मथन मथ मथ कोड मुह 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 कोड जीवन हिटडा मिन्डी तोइजी ताजे गुण ना गणन भनेर भन्ने मेहराज मैले बोलाउँदा नआउने कुरै हुँदैन, जाऊ तिमी आफै गएर आऊ भन्दा आज सद्गुरु महाराजको आँखाबाट आँसु झरेको देखेर बालभाइको हृदय पनि पग्लियो। जसै पग्लियो आफै जानुहुन्छ, अब म अरूको विश्वास गर्न सक्दिनँ, म आफै जान्छु, पक्का हो मेहराज दुष्ट होइन, मेरै कारणले यी दुई आत्माको मैले बिछोड गराइदिएको छु, यो मिलाउने काम पनि मेरै हो भन्नुहुन्छ। र बालभाइ आफै जानुभयो। गएर बालभाइलाई देख्ने बित्तिकै मेहराजले प्रणाम गर्नुहुन्छ, हो बालभाइजी हजुर आउनुभयो, आउनुहोस्, के छ माताजी किन आउनुभयो हजुर भन्दा, अरे मेहराज तिमीलाई के भयो, बार बार तिमीलाई निजानन्द स्वामीले सम्झिरहनु भएको छ, बोलाइरहनु भएको छ, तीन तीनचोटि बिहारीजी आइसके अनि तिमी किन नआएको भन्दा, हो मेरो गुरुले मलाई सम्झिनु भएको छ भनेर आँखाभरि आँसु बनाउनु भयो। सुन्दर साथजी आँखाभरि आँसु बनाएर खुबसँग गएर महाराजलाई बार बार भन्नुहुन्थ्यो कि हे महाराज मेरो गुरुले बोलाउनु भएको छ, मलाई म गुरुजी बिमार हुनुहुन्छ, मलाई जान दिनुहोस् भनेर भन्दा महाराज भन्नुहुन्थ्यो तपाईँ केही काम सबै आफ्नो जिम्मेवारी तपाईँ जस्तो योग्य व्यक्तिलाई जिम्मा लगाएर जानुहोस् है भन्नुहुन्थ्यो। जसै आज सद्गुरुले महाबालभाइको मुखबाट सुन्नुभयो कि स्वयं निजानन्द स्वामीले नै तिम्रो बारेमा मेरो मेहराजले के भन्ने गर्थ्यो त भन्दा, जान हुन कोड धड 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 मानौ एउटा शरीर, अनि त्यो शरीरमा करोडौँ कोड भनेको करोडौँ होइन शिर होस् अरे, एक शरीर, त्यो शरीरमा करोडौँ शिर होस्, करोडौँ शिरमध्ये एक शिरमा करोडौँ मुख होस्, करोडौँ मुखमध्ये एक मुखमा करोडौँ जिब्रा होस्, तर पनि मेरो गुरुको गुण गनेर सकिँदैन भन्ने तिमी मेहराज आज सद्गुरुले बार बार बोलाउँदाखेरि पनि किन जाँदैनौ बाबु भन्दा, जसै सद्गुरुले बोलाउनु भएको छ भनेर भन्ने कुरा सुन्नुभयो, तुरुन्त के गर्नुभयो त भन्दा सारा कारोबार त्यहीँ छोडेर बालभाइसँगै आएर के गर्नुहुन्छ त भन्दा सुन्दर साथजी सद्गुरुको चरणमा आउनुभयो। सद्गुरु महाराज अचेत अवस्थामा हुनुहुन्थ्यो। आएकै चरण लगे भन्नुहुन्छ, आएर चरणमा लागेर साष्टाङ्ग दण्डवत प्रणाम गर्नुभयो, चरण स्पर्श गर्नुभयो। मेहराजको हातले स्पर्श गर्ने बित्तिकै सद्गुरु अचेत अवस्थामा हुनुहुन्थ्यो, पूर्ण चेतनाको रूपमा आउनुभयो। को हौ तिमी भनेर भन्नुहुन्छ, म मेहराज हुँ गुरुदेव भन्दा, अब पनि फेरि तिमी मायाको काम गर्न जाँदैनौ कि जान्छौ भनेर भन्दा यहाँ भन्नुहुन्छ कि हे गुरुदेव अबदेखि म कहिल्यै मायाको काम गर्न जान्न, म स्वयं हजुरको आदेशलाई अगाडि बढाउँदछु भनेर भन्नुहुन्छ। आएकी मुलाकात गरी लगे श्री देवचंद्र जी के कदम, तब पूछा ये कौन है कहे कहा मेहराज की आत्मा, म मेहराज हुँ, मेहराजको आत्मा हुँ भनेर भन्नुहुन्छ। र अब म कहीँ पनि जान्न हे गुरुदेव भनेर आफ्नो चरण अश्रु चरण कमल सद्गुरुको चरण अश्रुले धुनुभयो र धोएर अङ्कमाल गर्नुहुन्छ। र जसै अङ्कमाल गर्नुभयो र खुब दुई आत्माको मिलन हुन्छ। सुन्दर साथजी याद गर्नुहोला, जब परमात्माको आत्माको दुई आत्माको मिलन भयो, 22 दिनसम्म सँगै बस्नुहुन्छ। मेहराजलाई र बिहारीजीलाई एकै ठाउँमा एउटै आसनमा एकै ठाउँमा राखेर एकै थालीमा यहाँ प्रसाद ग्रहण गर्नको लागि भन्नुभयो। तर मेहराजसँग बसेर म प्रसाद ग्रहण गर्न सक्दिनँ भनेर जसै बिहारीजीले भन्नुहुन्छ, खुब सम्झाउनु भयो, तर केही लागेन। र अन्तमा गुरुको पिताजीको आदेशलाई शिरोधार्य गर्दै प्रसाद त लिनुभयो। तर यहाँ एकै थालीमा प्रसाद लिनुको मतलब सबै सुन्दर साथले एक दिली हुनुपर्छ है भन्नुभयो। कृष्ण कन्हैयालाल की। जबसम्म हामी एक दिली एक भावमा बाँड्न सक्दैनौँ तबसम्म हाम्रो जीवनमा परमात्मा आत्मा अनुभूति हुने बाटो प्राप्त गर्न सक्दैनौँ। र अन्तमा यहाँ भन्नुहुन्छ सुन्दर साथजी, सद्गुरु निजानन्द स्वामीले के गर्नुभयो त भन्दा आफ्नो जीवनलाई यही धराधाममा 22 दिनसम्म सँगै बसेर आज मेहराजलाई तिमी घर जाऊ बाबु भनेर भन्नुहुन्छ। जसै घर जानुभयो यहाँ आज सद्गुरु महाराजले यो जीवन परमधाममा आत्मा परमात्माको दिव्य चरणमा लगाउने त्यो सुवर्ण समय प्राप्त भइसकेको थियो। र सद्गुरु महाराजले अन्तमा के गर्नुभयो त भन्दा यहाँ भन्नुहुन्छ, सम्वत 1712 उत्तरे भादौ मास जला पक्ष चतुर्दशी बुधबारको हुई धनी अलख। वर्ष 74 में न्यून भई एक मास तब सौंप चले मेहराजको उत्तम खासल खास। सद्गुरु महाराज 73 वर्ष 11 महिना यस धराधाममा के गर्नुभयो त भन्दा आफ्नो जीवन लीला गरेर सम्वत 1712 भादौ महिनाको कृष्ण शुक्ल पक्षको चतुर्दशीको दिन, चतुर्दशी बुधबारको दिन पञ्चभौतिक शरीर परित्याग गर्नुभयो। र यहाँ एउटा भिन्न पाउनुहुन्छ तपाईँहरूले कि गुजरातको हिसाबले भाद्र महिना र हाम्रो यहाँ विक्रम सम्वतको हिसाबले खुबसँग यहाँ बताउनु भएको छ कि यहाँको र उहाँको 15 दिनको थोरै फरक पर्ने भएको कारणले यहाँ हुनुहुन्छ भादौ मास भनेर भन्नुभएको छ। तर आश्विन महिनाको यहाँ चतुर्दशीमा सद्गुरु के गर्नुहुन्छ त भन्दा यस धराधाममा 73 वर्ष 11 महिना रहेर पञ्चभौतिक शरीर मूल मुलावाको मूल तनमा जागृत गराउनु भयो। यो कुरा सद्गुरुले जसै सुन्नुहुन्छ, मेहराजले सद्गुरु महाराज परमधाम जानुभयो भन्ने कुरा सुन्ने बित्तिकै अब आएर मेहराज दौडी दौडी आएर पुकार गर्न थाल्नुभयो कि हे सद्गुरु महाराज, मलाई छोडेर किन जानुभयो भनेर त्यहाँ पनि चार चौपाई उत्तीर्ण हुँदछन्, जसमा खुबसँग रुँदै रुँदै भन्नुहुन्छ, आओ जीवा लामारे घर आओ जी बाला। यसो घडी हेरेको समय सकिएछ, हेर्नु है, समय सकिसकेछ। एउटा मिठो रागमा गाउन मलाई मन लागेको थियो, भोलि गाउने हो अवश्यमेव। र सुन्दर साथी खुबसँग यहाँ भन्नुहुन्छ, हे सद्गुरु महाराज, हे माराबाला, एक लडी प्रदेशमा मुनि मुखिनी काचाल्या मुनि होती निद लडी तमी सुती मुखीका राते। एक लडी प्रदेश हो, यो एक्लो प्रदेशमा म एक्लैलाई छोडेर हजुर कहाँ जानुभयो? पहिला दाई जानुभयो, अहिले हजुर पनि जानुभयो, म कसरी बाँच्ने यो संसारमा? हे प्रभु, कल कलिने कहूँ छु तुमने आओ जो आणे केने। हे सद्गुरु महाराज, म खुबसँग रोइरहेको छु भनेर खुब अलाप विलाप गर्नुभयो। बालबाई आदि सबैले आएर सम्झाउनुहुन्छ र अन्तमा सद्गुरु देवचन्द्रजी महाराजको पञ्चभौतिक शरीरलाई यहाँ हेर्नै गएर अग्नि संस्कारको माध्यमबाट उहाँको कर्म आदि गर्दै एक वर्षसम्म सत्सङ्ग भएन। र अन्तमा बालभाइले आएर, हेर यसरी त हुँदैन, सद्गुरुले तिमीलाई धर्मको कार्य सुम्पिनु भएको छ, तिमीले यसो गर्दा कसरी हुन्छ? या त तिमीले धर्मको कार्य गर या बिहारीजीलाई होइन दायित्व दिएर तिमी निमित्त भएर गर भन्दा सद्गुरु यहाँ मेहराजले म होइन गुरु पनि गुरुको छोरो पनि गुरु जस्तै हुन्छ, त्यसैले के गर्ने त भन्दा महाराज अब सद्गुरु यहाँ स्वरूप श्री बिहारीजीलाई गादीमा विराजमान गराएर सबैभन्दा पहिला म आरती गर्छु अनि हे बालभाइ अनि हजुरले गर्नुहोला भन्दै अब सत्सङ्गलाई निरन्तर दिनुपर्छ भनेर चाक्ला मन्दिरमा लगेर बिहारीजीलाई गादीमा आसन गराएर सबैभन्दा पहिला स्वयं प्राणनाथजी महाराजलाई आरती गर्नुभयो र प्राणनाथजी महाराजको आरती पश्चात आएर सुन्दर साथी बालभाइ आदि सबै सुन्दर साथहरू मिलेर सद्गुरु स्वरूप भनेर गादीमा विराजमान गराएर बिहारीजीलाई अन्तमा अब बिहारीजीले दुई समय सत्सङ्ग गर्न थाल्नुभयो र दुई समय सबैलाई फर्जियात उपस्थित हुनै पर्ने भन्ने फर्जियात लगाउनुहुन्छ। एक सुन्दर साथ हुनुहुन्थ्यो महामती प्राणनाथजी महाराजले अब के गर्नुभयो त भन्दा मेला गर्नुपर्दछ भनेर आफू फेरि नोकरी गर्नुभयो र नोकरी गरेर अब खुबसँग दिनभरि नोकरी गर्नुहुन्थ्यो, बिहान बेलुका सत्सङ्गमा आफू पनि आउनुहुन्थ्यो। अनि नबुझेका कुराहरू बिहारीजीले भनेका नबुझेका कुराहरू आफूले पुनः फेरि सत्सङ्ग गरेर सुनाउनु हुँदथ्यो। र एक दिनको कुरा हो, एकजना सुन्दर साथीले होइन बिहारीजीलाई गएर प्रणाम गर्नुभयो, हे गुरुदेव, हे सद्गुरु स्वरूप बिहारीजी महाराज, मेरो घर यहाँबाट के छ रे भन्दा धेरै टाढा छ, अनि म दिनको दुईपल्ट आउन पनि सक्दिनँ, आउने जाने गर्दाखेरि नै मेरो चाहिँ के हो त भन्दा समयभर चाहिँ सकिने भयो र त्यो भएको कारणले मलाई एक टाइमको सेवा चाहिँ मलाई माफ गरिदिई बक्सेला भनेको बिहारीजी झोक्की हुनुहुन्थ्यो। बाबु एक टाइम किन, तिमीलाई दुवै टाइम माफ भयो, जाऊ आजबाट भनिदिनुहुन्छ। कृष्ण कन्हैया लाल की। र दुई कोस टाढा सहरदेखि भएको कारणले होइन गुरुदेव मलाई एक टाइम मात्रै भन्दा यिनले भन्ने कि जसले यो सुन्दर साथलाई आजबाट मैले धर्ममा निकालिदिएँ, धर्मबाट जसले यिनलाई प्रसाद दिन्छन् तिनलाई पनि म धर्मबाट बहिष्कार गर्नेछु भनेर भन्नुभयो। खुबसँग रोए कराए, 7 दिनसम्म ढोकामा बसेर रोए तर भित्र प्रवेश पाउनु भएन। र अन्तमा एक सुन्दर साथले यिनीसँग होइन मेहराजको घरमा जाऊ र माता फुलबाईलाई गएर भन प्रसाद दिनुहुन्छ भनेर भन्नुभयो। र माता फुलबाई बाटामा गएर अनुनय विनय गर्दा द्रवीभूत भएको हृदय माता फुलबाईको गएर प्रसाद दिनुभयो। यो कुरा बिहारीजीले थाहा पाउनुभयो र प्राणनाथजीलाई पनि आउनको लागि मना गरिदिनु भयो। जसै आउनको लागि मना गर्नुभयो, के हो मेरो गल्ती त्यो त भन्नुहोस् भन्दा तिम्रो श्रीमतीले मैले धर्मबाट निकालेको सुन्दर साथलाई प्रसाद दिन्, या त धर्म छोड या त तिमीले घर छोड भन्दा यहाँ एउटा अर्को असमञ्जस्य आइपुग्यो र धर्मको लागि घरलाई छोडिदिनु भयो। र अन्तमा यो कुरो फुलबाईले थाहा पाउनुभयो र योगको माध्यमबाट एउटा चिठी लेखेर, हे प्रभु मलाई हजुरको सेवा सुन्दर साथको सेवा गर्ने इच्छा खुब प्रबल हुँदा हुँदै पनि श्रीमानले नै त्यागिसकेपछि संसारमा रहनु कुनै औचित्य छैन, नभएको कारणले म अब यो संसार छोडेर जाँदैछु। हजुरले मलाई जहाँ मेरो दाह संस्कार हुन्छ हे पतिदेव आएर हजुरको चरण स्पर्श गरिदिनु होला, त्यो चरण स्पर्श म पुनः यो संसारमा आएर सुन्दर साथको सेवा गर्ने सौभाग्य प्राप्त गर्दछु भनेर एउटा चिठी लेखेर आफ्नो पञ्चभौतिक शरीरलाई यहीँ परित्याग गरिदिनु भयो। अन्तमा सबैले दाह संस्कार गरे, चिठी हातमा पर्यो र गएर भनिन्छ कति गुरुजनले चादर ओढाएर त्यो माथि टेक्नुभयो भन्ने पनि प्रसङ्ग आउँदछ। र गएर यस्तो प्रकारले अब धर्मको परीक्षा दिँदै दिँदै आज सुन्दर साथको भेला गर्न भनेर नोकरी गरेको पैसाले चिनी होइन पिठो आदि जोड्दै जोड्दै बिहारीजीलाई लत्ता कपडा परमात्माको लागि आगा वस्त्र सबै जोड्नु भएको थियो। नियतिले अर्कै खेल खेल्यो। नियतिको खेल के थियो त भन्दा आज परमात्माको पूर्ण कृपा हुने बेला थियो र 1700 यहाँ 15मा आएर राजालाई सारा सम्पत्ति तपाईँको मन्त्रीले घरमा लगेर राखेको छ भनेर कान भरिदियो। र जसै गएर राजाले पनि त्यही भएर ठुला बडाको कान हुन्छ आँखा हुँदैन भनेको होइन, सुनेको भरमा लगेर सबै यहाँ परिवारसहित मेहराजलाई लगेर नजरबन्दीमा राख्यो। त्यतिखेर अहमदाबादबाट हुकुम फैलियो कि गएर कर तिर्नको लागि चाहिँ आइजाऊ भन्दा यहाँ जाम राजा अहमदाबाद गए, एक वर्षमा फर्केर आए र यहाँ सद्गुरु महाराजले हे प्रभु म त हजुरको मेला गर्न चाहन्थेँ, किन मलाई यति दुःख भयो भनेर खुबसँग आएर परमात्मासँग विरह गर्नुहुन्छ र विरहको माध्यमबाट आज परमात्माको पूर्ण दर्शन प्रबोधपुरी धाममा हुँदछ। र प्रबोधपुरी धाममा पूर्ण दर्शन भएर सद्गुरु पहिला सद्गुरुको दर्शन गर्नुभयो, श्यामाजीको दर्शन गर्नुभयो, तत्पश्चात राज्य महाराज र पक्ष पक्ष परमधाम सबै देख्न थाल्नुभयो र त्यहाँबाट वाणी उत्तीर्ण भयो। के कस्ता वाणी उत्तीर्ण भए, कसरी भए भन्ने प्रसङ्ग र कसरी सद्गुरुले को यहाँ प्राणनाथजी महाराजले कसरी स्तुति गर्नुभयो भन्ने प्रसङ्ग चाहिँ हामी भोलिको प्रसङ्गमा श्रवण गर्नेछौँ भन्दै आजको प्रसङ्गलाई यही विराम गरौँ। बोल श्री कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की, प्राणनाथ प्यारे की। आउनु सुन्दर साथी, एउटा भजन, भजन पश्चात एउटा चौपाई दोहोऱ्याएर अर्जी बोलेर अनि हामी आरती गरेर प्रसाद ग्रहण गर्दै घर घर जानेछौँ। र सुन्दर साथी हजुरहरू सबै आउनुभयो, बडा खुसी लाग्यो। र भोलि पनि यहाँहरूको यसै गरी एक एकजना बढाएर आउनु ल, आउनुहुन्छ नि? आउने कि नआउने? एक दुईजना आमाहरू त पक्कै आउनुहुन्न, मलाई थाहा छ।
बत्ती काट्नै देखाइन मैले, जान्थेँ तेरा कथामा भनेर आउनुहुन्न होला। तर प्रभु हजुरको दिल दुख्यो भने मैले यहीँबाट माफ गर्नु ल, मलाई मेरो बानी नै त्यस्तै छ। सत्सङ्गमा आएपछि सत्सङ्गी नै हुनुपर्छ, काम गर्ने बेला कामै गर्ने हुनुपर्छ। यो चाहिँ मेरो धारणा हो। हजुरहरू यत्रो दुःख गरेर कष्ट गरेर यो गर्मीमा बस्नु भएको छ अनि सुनेर केही आफ्नो जीवनमा उतार्न सक्नुभयो भने एक लघु तारो कारज सरे भनिएको छ। एउटै चिजलाई पनि जीवनमा उतार्न सकियो भने हाम्रो जीवनको बेडा पार हुन्छ भनिएको छ। र तसर्थ सुन्दर साथी आउनुहोस्, हजुर हामी सबैले पनि मन नदुखाउँदै यो वितक हाम्रै लागि आयोजना भएको हो र हामीहरूले नै यसलाई सफल बनाउनु पर्छ। भेला नभइकन मेला हुँदैन र त्यो मेला गर्नको लागि भेला हुनुपर्छ। र हजुर हामी सबैजना भेला भएर अब धेरै छैन, बहुत गई थोडी रही, थोडी में भी पुनः आधा भनेर भनेको छ। धेरै त गइसक्यो, अब 15 देखि तलतिर त ओह्रालो लाग्ने हो है, 15 सम्म उकालो, अब ओह्रालो लाग्ने, अब त सिद्धिन थाले। आज 17 भएको भोलि 18, कति न दिन बाँकी छ र अब त्यही 10 12 13 दिन बाँकी छ। यो बाँकी रहेको दिनलाई भव्य आनन्दमय बनाउँदै अगाडि बढाउँ भन्ने यिनै भावको साथमा म आउनुहोस् एउटा भजन, भजनपछि चौपाई दोहोऱ्याउनेछु। बोल श्री कृष्ण कन्हैया लालको।
बोले श्री प्राणनाथ प्यारे को। कदमको डालीमा बसेर बंसी बजाओ, कदमको डालीमा बसेर बंसी बजाओ, नजाऊ है छोडेर हामीलाई दर्शन देऊ, नजाऊ है छोडेर हामीलाई दर्शन देऊ। कदमको डालीमा बसेर बंसी बजाऊ, नजाऊ है छोडेर हामीलाई दर्शन देऊ। राधे। खै त नाचेको। यमुनाको निलो जल कृष्ण नुहाउने, हातमा बंसी शिरमा मुकुट अति नै सुहाउने। यमुनाको निलो जल कृष्ण नुहाउने, हातमा बंसी शिरमा मुकुट अति नै सुहाउने, अति नै सुहाउने। कदमको डालीमा बसेर बंसी बजाऊ, नजाऊ है छोडेर हामीलाई दर्शन देऊ। श्री राधे। है त ताली है।
ल। कृष्ण कन्हैया लाल की, प्राणनाथ प्यारे की, लालदास महाराज की। आउनु सन्देशाजी, सिधा बसौँ, दुई हात जोडौँ, सबैजना सिधा बसौँ, दुई हात जोडौँ, आशीर्वाद लिने बेला छ है। सद्गुरु महाराज निजानन्द स्वामीको सुन्दर गाथा सुनेका छौँ र यो हाम्रो निजानन्द परम्परामा यहाँहरू सबैले देख्दै पनि आउनुभएकै छ। हामी चौपाई दोहोऱ्याउनेछौँ, सबैजनाले म भन्छु, हजुरहरू सबैले पनि दोहोऱ्याउनु होला। श्री महामती कहे सैयनो,
श्री महामती
ये बीतक नवपुरी नवतन्न,
ये बीतक
पुरी नवतन, अब आगे की कहूँ,
अब आगे की कहूँ,
याद करो मोमीना,
याद करो मोमीना,
याद करो मोमीना,
याद करो मोमीना।
सबैले जयकार बोलाउँ, बोल श्री कृष्ण कन्हैया लाल की। सबैले जयकार जोरदार हात खडा गरेर। भवसागर तर्नु छ कि छैन हजुरहरूलाई? सबैलाई तर्नु छ नि। अहिले खोलामा डुबेको मान्छेले तर्नको लागि के गर्नुपर्छ अरे थाहा पाउन भन्नु त के गर्नुपर्छ? हात खडा गरेर बच्चा हेर्नु, हात खडा नगरुन्जेल चाहिँ ए त्यसलाई पौडी खेल्न आउने रहेछ भन्ने हुन्छ अरे। जब हात खडा गरेर बचाऊ बचाऊ भन्छन् नि, अनि ए लौ डुब्न आँट्यो है त्यो भन्छन् बल्ल। त्यही भएर हामी पनि कहाँ छौँ? मोहरूपी सागरमा हो कि होइन? कि होइन? अब जसलाई तर्न मन छ उहाँहरूले हात खडा गर्नुहुन्छ। यति गर्नेले अलिअलि मात्रै तर्छन् नि, फेरि यति गर्नेहरू त तर्दै तर्दैनन्, याद गर्नु। कति त मात्रै गर्ने हुन्छ नि, तर्दैनन्। त्यसैले हात खडा गरेर जोरदार रूपले सबले यहाँ भरे लाइभ हेर्नु, सुन्दरमणि पन्त फेसबुक छ, अनि जसलाई हेर्न मन छ मैले के गरी सुन्या रहेछु भनेर यहाँ देखिन्छ है त। म त केही भन्दिनँ। कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की, प्राणनाथ प्यारे की, प्राणनाथ प्यारे की, माता लीलबाई की, भाई जुराज महारानी की, महाराजा छत्रसाल की, तीनों पुरी धाम की, श्री पाँच नौतनपुरी धाम की, श्री पाँच महामंगलपुरी धाम की, श्री पाँच पद्मावतीपुरी धाम की, श्री नौतन धाम की, श्री धर्म धाम की, ब्रह्मलीन आचार्य श्री धर्मदास जी महाराज की, परमहंस लक्ष्मीदास जी महाराज की, परमहंस गुरुजी जुगलदास जी महाराज की, आफ्नो आफ्नो गुरुदेव की, परमहंस गुरुजी मंगलदास जी महाराज की, धर्म सनातन धर्म की, वैदिक सनातन धर्म की, लालदास महाराज की, दिवीतक ज्ञान चर्चा की, नेपाल आमा की, गौ माता की, सनातन धर्म की, राष्ट्रदेव पशुपतिनाथ भगवान की, आफ्नो आफ्नो गुरुदेव की, आफ्नो आफ्नो इष्टदेव की, आफ्नो आफ्नो आराध्य देव की। सबैले हात खडा। जय जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे श्याम। सबैलाई प्रणाम भन्नु भएन सबैले। अझै बिचकाले त भनेनन् बाबै। पछाडिका सबले हात जोड्नु त एकपल्ट हात जोडौँ, अलिकति यसरी झुकाउँ सबैले। मैले त नसुने नि केही फरक पर्दैन, राज्यले सुन्नुपर्छ है। प्रणाम।
पिया तुम हो।